जय मसीह। परमेश्वरका जनहरूमा र डिएमसी परिवारमा अनलाइन सङ्गतिमा आउनुहुने दाजुभाइ दिदीबहिनी सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आउनुहोस्, सधैँ झैँ हामी एकसाथ भेला भएर परमेश्वरको आराधनाको लागि सुरुको प्रार्थना गर्नेछौँ। सधैँ शनिबार झैँ हामी एकसाथ भेला हुनेछौँ, जतिभन्दा जति धेरै भेला हुनेछौँ। आउनुहोस्, सुरुको प्रार्थना गरौँ। हालेलुया। जीवित अनि महान परमेश्वर पिता, जो स्वर्ग र पृथ्वीका मालिक नासरतको येशू, तपाईँलाई धन्यवाद चढाउँछौँ, किनकि हिजो आज सधैँभरिका एकनासका परमेश्वर, मेरो पिता, मेरो अब्बा, सर्वशक्तिमान सर्वव्यापी परमेश्वर, सधैँ झैँ हामी यो शनिबार पनि तपाईँ परमेश्वरको महिमा गर्नलाई भेला भएका छौँ। पिता परमेश्वर, हाम्रो साथमा रहनुहोस्। कोरस गाउने, बजाउने, भजन गाउने र वचनहरू बोल्ने छोराहरूको साथमा हुनुहोस्। तपाईँ परमेश्वरले सबै कुरा जान्नुहुन्छ, हाम्रो हृदयका कुरा पनि जान्नुहुन्छ तपाईँ परमेश्वरले। हामीले भजनहरू, वचनहरू र कोरसहरू गाउँदा तपाईँको स्वर्गमा गुन्जमान हुन सकेको होस् पिता परमेश्वर। हामीले जानी नजानी गरेका आराधना सङ्गतिहरू तपाईँ परमेश्वरको लागि हामी चढाउन चाहन्छौँ पिता परमेश्वर। त्यसै गरेर आजको जुन छोराले तपाईँको वचन बोल्नुहुन्छ, उहाँको साथमा हुनुहोस्। सुरुदेखि अन्तिमसम्म तपाईँ परमेश्वरले हामीलाई डोर्याउनुहोस्, तपाईँको पवित्र आत्माद्वारा काम गर्नुहोस् र यो छोटो बिन्ती प्रार्थना यहीँ टुङ्ग्याउन चाहन्छु प्यारो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन।
सम्पूर्ण प्रभुका उपस्थितिजनहरूलाई सबैलाई जय मसीह। आशा गर्दछौँ तपाईँहरू सबैजना आरामै हुनुहुन्छ अनि परमेश्वरले हामीलाई एकता रूपमा यो शरीरमा भेला भएर परमेश्वरको आराधना गर्न नपाए तापनि हामी आत्मामा चाहिँ परमेश्वरमा एकता भएर परमेश्वरको आराधना गर्नेछौँ। अनि आज तपाईँहरू जो जति यो डिएमसी नेपाली अनलाइन सङ्गतिमा आबद्ध भएर हामीसँग यो सङ्गति फलो गर्दै हुनुहुन्छ, यो सङ्गतिमा जोइन भएर वचनहरू हेर्दै हुनुहुन्छ भने तपाईँहरू सबैजनालाई परमेश्वरले प्रशस्त मात्रा आशिष दिनुभएको होस्। हुन्छ, आजको सेवा सङ्गतिलाई हामी सुरु गर्नेछौँ। हामी उहाँका नाउँलाई अनि केही भजनहरू, केही कोरसहरू गाएर हामी उहाँको नाउँलाई आराधना गर्नेछौँ। आउनुहोस् मण्डली, यो समय हामी परमेश्वरको नाउँलाई उचाल्नेछौँ।
महान प्रभु अति उच्चमा दूतगणले गर्छ
मण्डली, यो समयमा म तपाईँहरूको बिचमा भजन सङ्ग्रहका केही खण्डहरू अध्ययन गर्न चाहन्छु। अनि भजन सङ्ग्रह 100को 1मा यहाँ यसरी लेखेको छ, हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार मनाऊ, आनन्द साथ परमप्रभुको आराधना गर, हर्षको गीत गाउँदै उहाँको सामुन्ने आऊ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान, उहाँले नै हामीलाई बनाउनुभयो र हामी उहाँकै हौँ, हामी उहाँको प्रजा र उहाँको खर्कका भेडाहरू हौँ। उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर र उहाँलाई धन्यवाद चढाऊ र उहाँका नाउँको प्रशंसा गर। यहाँ 5मा यसरी लेखेको छ, किनभने परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ, उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तासम्म रहि नै रहन्छ। आमेन। यो वचन पाठ गरेमा प्रभुले आशिष दिनुभएको होस्। हुन्छ, हामी यो समय अब केही भजनहरू, कोरसहरू गाएर परमेश्वरलाई हामी महिमा गर्नेछौँ। हाम्रो जीवित परमेश्वरको नाउँलाई हामी उचाल्नेछौँ।
महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना। वर्तमान मेरो तपाईँको हातमा, भविष्य पनि तपाईँको साथमा। वर्तमान मेरो तपाईँको हातमा, भविष्य पनि तपाईँको साथमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। आनन्दित महिमा, महिमा, महिमा थुमालाई। महिमा, महिमा, महिमा थुमालाई। कारण उहाँ महिमित र स्तुति योग्य छ। थुमा सिंहासनमा। स्तुति गाउँदै यो ओठले भन्नेछु, थुमा सिंहासनमा। स्तुति गाउँदै यो ओठले भन्नेछ, थुमा सिंहासनमा। महिमा, महिमा, महिमा थुमालाई। महिमा, महिमा, महिमा थुमालाई। कारण उहाँ महिमित र स्तुति योग्य छ। थुमा सिंहासनमा। स्तुति गाउँदै यो ओठले भन्नेछु, थुमा सिंहासनमा। स्तुति गाउँदै यो ओठले भन्नेछ, थुमा सिंहासनमा।
परमेश्वरले तपाईँ र मेरो निम्ति चाहिँ आफ्नो एकलौटे पुत्रलाई यस पृथ्वीमा पठाउनुभयो, ताकि हामीलाई अनन्त जीवन पाउनको लागि उहाँले सबै कष्टहरू भोग्नुभयो। हामी चाहिँ मोल तिरेर छुटकारा दिएका जातिहरू हौँ। हामी चाहिँ ख्रीष्ट येशूको रगतमा क्षमा पाएका जातिहरू हौँ। आज तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। आज तपाईँ परमेश्वरलाई हामी घोषणा गर्दछौँ, किनकि तपाईँ परमेश्वर मानिसको जीवनमा, मानिसको बिचमा आफ्नो शक्तिहरू महिमाको प्रकट गर्नको लागि चाहिँ तपाईँ परमेश्वरले गर्नुभएको त्यो शक्तिहरूको घोषणा गर्दछौँ। तपाईँ प्रभुले हामीलाई प्रेम गर्नुभयो, तपाईँ जिउँदो प्रभु येशूले हामीलाई प्रेम गर्नुभयो। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हाम्रो हृदय खोली तपाईँ परमेश्वरलाई आदर गर्दछौँ, तपाईँलाई धन्यवाद गर्दछौँ परमेश्वर पिता। अनि तपाईँ परमेश्वरलाई प्रभु हामी घोषणा गर्दछौँ, किनभने मानव जातिको बिचमा तपाईँ परमेश्वरले न्याय गर्नको लागि सबै कष्ट दुःख पीडाहरू सहेर तपाईँ येशूले ती सबै कोराको चोटहरू, भालाको चोटहरू सबै सहेर प्रभु मानिसको बिचमा तपाईँ प्रकट हुने परमेश्वरलाई धन्यवाद दिँदछौँ। प्रभु तपाईँ तेस्रो दिनमा मृत्युबाट बिउँतेर प्रभु बौरी उठ्ने प्रभु येशूको नाउँलाई हामी घोषणा गर्दछौँ। परमेश्वर पिता तपाईँको नाउँलाई प्रभु हामी आदर गर्दछौँ, तपाईँको महिमा प्रशंसा गर्दछौँ प्रभु। साँच्चै नै प्रभु राजा तपाईँ परमेश्वरले हामीलाई चाहिँ एउटा अनन्तको जीवन दिनको लागि तपाईँ परमेश्वर यस पृथ्वीमा आउनुभयो। आज हाम्रो बिचमा तपाईँले न्याय गर्दै हुनुहुन्छ प्रभु राजा। आज संसार यस्तो अवस्थामा पनि तपाईँ परमेश्वरको एउटा उपस्थितिमा चाहिँ हामी कहिले पनि टाढा भएको छैनौँ परमेश्वर पिता। प्रभु येशू, यो कोरोना आएर विभिन्न महामारी आएर प्रभु हामीलाई तपाईँको आराधना गर्न रोकेको छैन, हामीलाई तपाईँ परमेश्वरको महिमा गर्न रोकेको छैन। किनभने प्रभु यो अवस्थामा पनि हामी एउटा इन्टरनेट माध्यमबाट तपाईँ परमेश्वरको महिमा गर्दछौँ, आराधना गर्दछौँ, तपाईँको घोषणा गर्दछौँ। यसकारण परमेश्वर पिता, यसकारण तपाईँ परमेश्वरले हामीलाई चुनेको जाति बनाउनु भएको छ। तपाईँ प्रभु येशूले हामीलाई मोल तिरेर छुटकारा दिनुभएको जाति हौँ। यसकारण तपाईँ परमेश्वरको महिमा गर्न प्रभु, जबसम्म हाम्रो सास अन्त्य हुँदैन तबसम्म तपाईँ परमेश्वरको हामी घोषणा गरिरहन्छौँ। तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ प्रभु। तपाईँ आराधनाको मालिक हुनुहुन्छ। तपाईँ साँचो परमेश्वरलाई हामी साँच्चै नै प्रभु आफ्नो हृदयहरूबाट धन्यवाद गर्नेछौँ, आफ्नो हृदयहरूबाट प्रभुको नाउँलाई उचार्नेछौँ। धन्यवाद छ प्रभु, आजको यो सुन्दर समयमा चढाएको आराधना, यो बिन्ती, यो प्रार्थनाहरू चाहिँ तपाईँ परमेश्वरले सुनिदिनुहोस्, किनकि तपाईँ यी ग्रहण गर्ने योग्यको परमेश्वर हुनुहुन्छ। प्रभु, हामीले संसारमा रहेर तपाईँलाई के दिन सक्छौँ र प्रभु? यो धन्यवादद्वारा, यो आराधनाबाट तपाईँ स्वर्गमा महिमित हुनुहोस्, प्रशंसित हुनुहोस् परमेश्वर पिता। धन्यवाद छ प्रभु, धन्यवाद छ पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर। आज तपाईँको नाममा चढाएको यो आराधना, यो प्रार्थना, यो बिन्ती सबै तपाईँ परमेश्वरको चरणमा राख्दछौँ प्रभु। हामीले चढाएको आराधना, बिन्ती, यस प्रार्थनाहरू तपाईँ परमेश्वरले सुनिदिनुहोस् प्रभु। तपाईँ परमेश्वरको अनुग्रह हामीप्रति रहेको होस् भन्ने तपाईँलाई धन्यवाद दिँदै यो आराधना, प्रार्थना, बिन्ती सबै तपाईँको चरणमा राख्दछौँ। बाँकी समय तपाईँ प्रभुको चरणमा राख्दै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। जय मसीह।
सर्वप्रथम प्रभु परमेश्वर पितालाई धन्यवाद र येशू ख्रीष्टको नाममा सम्पूर्ण प्रभुजनका छोराछोरीलाई जय मसीह, शालोम। आउनुहोस्, हामी भेटीको निम्ति प्रार्थना गर्नेछौँ र वचनको निम्ति प्रभुसँग हामी अगुवाई माग्नेछौँ। शिर निहुराएर सबै एकसाथ भएर। जीवित प्रभु परमेश्वर बुवा, तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु प्रभु परमेश्वर पिता। यो सुन्दर समय, सुन्दर दिन दिनुहुने प्रभु परमेश्वर पिता तपाईँ, यो सृष्टिकर्ता प्रभु परमेश्वर पिता तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु प्रभु परमेश्वर पिता। र प्रभु परमेश्वर पिता, हामी भेटीको निम्ति प्रार्थना गर्नेछौँ प्रभु परमेश्वर पिता। भेटी प्रभु परमेश्वर पिता तपाईँ अगुवाई गर्नुभएको होस् प्रभु परमेश्वर पिता। हामी भेटीहरू उठाउनेछौँ तपाईँको नाउँमा प्रभु परमेश्वर पिता। र त्यो हृदय तपाईँले प्रत्येक विश्वासी जनहरूलाई त्यो हृदय बनाइदिनु भएको होस् प्रभु परमेश्वर पिता। र हरेकले जतिजना तपाईँको झोलीमा हात हाल्नेछन् प्रभु परमेश्वर पिता, त्यो जसरी प्रभु भेटी उठ्नेछ प्रभु परमेश्वर पिता, त्यो उठाएको भेटीले, थोरै भेटीले पनि ठुल्ठुलो कामहरू गर्न सकेको होस् तपाईँको राज्यमा प्रभु परमेश्वर पिता। र जहाँ भोका नाङ्गाहरू खाना लाउनहरू पुगिराखेको छैन त्यस ठाउँमा त्यो भेटीले काम गर्न सकेको होस् भन्ने प्रार्थना गर्दछु प्रभु परमेश्वर पिता। किनकि तपाईँ शक्तिशाली प्रभु परमेश्वर पिता तपाईँ नै हुनुहुन्छ प्रभु परमेश्वर पिता। र प्रभु परमेश्वर पिता पवित्र आत्माद्वाराले काम गर्नुभएको होस् भन्ने प्रार्थना गर्दछु प्रभु परमेश्वर पिता। त्यो थोरै भेटीले पनि तपाईँको राज्यमा काम गर्न सकेको होस् भन्ने प्रार्थना गर्दछु प्रभु परमेश्वर पिता। म तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु प्रभु परमेश्वर पिता। त्यस्तै गरी प्रभु परमेश्वर पिता, हामी वचनको निम्ति प्रार्थना गर्नेछौँ प्रभु परमेश्वर पिता। जो वचन लिएर आउने हुने तपाईँको असल छोरालाई तपाईँले तयारी गराउनु भएको होस् भन्ने प्रार्थना गर्दछु प्रभु परमेश्वर पिता। र प्रभु परमेश्वर पिता, जो सुन्ने र सुनाउनेको दुवैको हृदयमा तपाईँले रहनुभएको होस् भन्ने प्रार्थना गर्दछु प्रभु परमेश्वर पिता। र उहाँहरूको घर परिवारहरूमा तपाईँले आशिष खन्याउनु भएको होस् प्रभु परमेश्वर पिता। उहाँको व्यक्तिगतहरूमा, उहाँको कामकाजहरूमा तपाईँ आशिष खन्याउनु भएको होस् प्रभु परमेश्वर पिता। र प्रभु परमेश्वर, जसरी हामी वचनहरू सुन्नेछौँ त्यो वचनहरू हाम्रो जीवनमा लागू हुन सकेको होस् भन्ने प्रार्थना गर्दछु प्रभु परमेश्वर। म धन्यवाद चढाउँछु प्रभु परमेश्वर। यो छोटो बिन्ती प्रार्थना म तपाईँकै चरणमा राख्दै जय येशू ख्रीष्टको नाममा आमेन।
हालेलुया। हाम्रो महान परमेश्वर प्रभु येशू ख्रीष्टलाई म मेरो हृदयबाट नै धन्यवाद दिन चाहन्छु र उपस्थित सम्पूर्ण प्रभुका जनहरू जो जतिले DUMC Nepali online सङ्गति हेर्दै हुनुहुन्छ र हामीसँग निरन्तर सङ्गतिमा हुनुहुन्छ, यहाँहरू सबैजनालाई हाम्रो प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ अनि परमेश्वरले तपाईँहरूको जीवनमा प्रशस्त मात्रामा आशिष दिइरहनु भएको छ। आमेन। प्रभुलाई धन्यवाद होस्। अनि विशेष गरेर यी दिनहरूमा हामीले परमेश्वरको वचनबाट गलातीको पुस्तकबाट हेरिरहेका छौँ। अनि गएको हप्तामा हामीले गलातीको पुस्तकमा हेऱ्यौँ कि गलातीको पुस्तक कसले लेखेको हो, कहाँबाट लेखेको हो, किन लेखेको हो र कसलाई लेखेको हो भन्ने कुराहरू हामीले हेरिसकेका छौँ। यदि तपाईँहरूले हेर्नुभएको छैन भने तपाईँले भाग 1मा गएर हेर्नुहोला र त्यहाँनिर तपाईँले त्यसको परिचयहरू पाउनुहुन्छ। अनि आज चाहिँ हामी विशेष गरेर गलातीको पुस्तक 2 अध्यायलाई हेर्नेछौँ र यसबाट हामी धेरै कुराहरू सिक्नेछौँ। आमेन। त्यसै कारणले गर्दाखेरि आउनुहोस् हामी सबै यो पुस्तकलाई अध्ययन गर्नेछौँ। यहाँनिर 1 देखि 21 पदसम्म छ, जुन म तपाईँहरूको माझमा पढ्न सायद भ्याउँदिनँ होला। तपाईँहरूले घरमै यो पुस्तकलाई लिएर तपाईँले पढ्नुहोस्। यो बाइबल यसलाई भाग भाग गरेर छुट्याइदिएको छु। सो तपाईँहरूले यो वचनलाई सुन्दै तपाईँहरूले आफ्नो घरमा त्यो खण्डहरूलाई पढ्दै तपाईँले हेर्न सक्नुहुन्छ। आमेन। त्यसै कारणले गर्दा तपाईँहरूसँग बाइबल छ भने तपाईँले गलातीको पुस्तक 2 अध्यायलाई पल्टाउनुहोस्। अनि आज हामी विशेष गरेर यो पुस्तकबाट चाहिँ ख्रीष्टको अनुग्रहले विश्वासद्वारा उद्धार भन्ने कुराहरूलाई हेर्नेछौँ। र यो गलातीको 2 अध्यायलाई मैले ख्रीष्टको अनुग्रहले विश्वासद्वारा उद्धार भन्ने शीर्षक दिएको छु। आमेन। त्यसै कारणले गर्दाखेरि आउनुहोस् यो खण्डमा जानुभन्दा अगाडि हामी छोटो प्रार्थना गर्नेछौँ। प्रभु येशू धन्यवाद छ, विशेष गरेर आजको दिन तपाईँले दिनुभयो र फेरि पनि हामी तपाईँको वचन हेर्न गइरहेका छौँ। यो वचनद्वारा प्रभु तपाईँको महिमा होस् र आज तपाईँ परमेश्वरले हामीलाई यो खण्डबाट के सिकाउन चाहनुहुन्छ अनि त्यो कुराहरू सिकाउनुहोस् भनी प्रार्थना गर्छौँ। हामी जो जति सुन्नेछौँ प्रत्येकलाई प्रभु तपाईँले आशिष खनाउनुहोस्। धन्यवाद छ। यी सबै कुराहरू तपाईँको हातमा राख्दै र विशेष गरेर वचन खण्डहरूलाई तपाईँको हातमा राख्दै आशिष चाहन्छु येशू प्रभुको नाउँमा, आमेन। प्रभुलाई धन्यवाद होस्। र वचनमा छिर्नुभन्दा अगाडि म तपाईँहरूलाई एउटा स्टोरी बताउन चाहन्छु। एकजना व्यक्ति थिए, ऊ चाहिँ 19 वर्षको मात्र थियो। अनि 19 वर्षको उमेरमा उसले चाहिँ इलिगली रूपमा चाहिँ ड्रगहरू, कोकिनहरू उसले चाहिँ बेच्ने गर्थे प्रिय मित्रहरू। अनि जतिखेर ऊ चाहिँ त्यो बेच्दै थिए अनि एक दिन चाहिँ रङ्गे हात नै ऊ पक्राउ पर्छ र पक्राउ परिसकेपछि उसलाई 45 वर्षसम्मको लागि चाहिँ उसलाई जेलमा कैदी जीवनको लागि उसलाई चाहिँ दण्ड दिन्छ, कैदीमा राख्छ। 45 वर्षसम्म ऊ जेल जीवन बिताउनु पर्ने हुन्छ। त्यसपछि उसले जब जेलमा जान्छ अनि जेलमा गइसकेपछि उसले के सोच्छ भन्दाखेरि म आफैले आफैलाई कसरी शिक्षित बनाउने भनेर त्यो योजना गर्छ। जेलभित्र 45 वर्ष बस्नु छ अनि त्यो 45 वर्ष बस्दाखेरि चाहिँ म आफैले आफैलाई कसरी शिक्षित बनाउने भनेर त्यो योजना बनाउँछ र उसले चाहिँ जेलभित्रैबाट पढ्न थाल्छ। र पढ्न थालिसकेपछि उसले चाहिँ जेलभित्रैबाट दुईवटा डिग्री हासिल गर्छ। अनि दुईवटा डिग्री हासिल गरिसकेपछि उसले चाहिँ सोच्छ कि अब मैले समाजको लागि के गर्न सक्छु, मेरो अन्य जेलमा बसेका साथीहरूको लागि मैले के गर्न सक्छु भनेर उसले सोच्छ। अनि सोचेपछि उसले चाहिँ वेबसाइट डिजाइन गर्छ, एउटा वेबसाइट डिजाइन गर्छ। अनि त्यसपछि उसले त्यहाँनिर लेखहरू, रचनाहरू, निबन्धहरू र किताबहरू लेखेर त्यहाँनिर हाल्छ। र हालिसकेपछि धेरैजना मानिसहरूले त्यो कथाहरूलाई पढेर, त्यहाँ भएका कैदीहरूले पनि त्यो कथाहरूलाई पढेर चाहिँ उनीहरूको जीवनमा चाहिँ परिवर्तन लिएर आउनको लागि यो मान्छेले सहायता गर्छ। र धेरै राम्रा राम्रा कामहरू गरेको कारणले गर्दाखेरि, जेल जीवनबाट नै उसले धेरै राम्रो कामहरू गरेको कारणले गर्दाखेरि 45 वर्षसम्मको त्यो जेल जीवनलाई चाहिँ काटेर उसलाई चाहिँ 26 वर्षमै जेलबाट निकाल्छ र जेलबाट निक्लनेको लागि आदेश दिन्छ र ऊ जेलबाट निस्कन्छ। अनि निस्केपछि उसले चाहिँ धेरै मानिसहरूको माझमा चाहिँ आफ्नो इच्छा शक्तिलाई कसरी प्रकट गर्ने र इच्छा शक्ति भनेको के हो भनेर उसले चाहिँ मोटिभेसनल स्पिचहरू दिन्छ, धेरै मानिसलाई उत्साह दिन्छ। अनि त्यो चाहिँ अरू कोही नभएर माइकल सन्तोष थियो। प्रिय मित्रहरू, हाम्रो जीवनमा पनि एउटा यस्तो खाले शक्ति हुन्छ जसलाई चाहिँ इच्छा शक्ति भन्छ। अनि त्यो इच्छा शक्तिले चाहिँ तपाईँ र मलाई चाहिँ के गर्ने अनि के बनाउने भन्ने कुराको निर्णय चाहिँ त्यसले गर्दछ। त्यसै कारणले गर्दाखेरि उसले आफ्नो त्यो डर लाग्दो कैदी जीवनलाई परिवर्तन गरेर उसले आफूलाई सुसज्जित बनायो, आफूलाई उसले चाहिँ एकदमै आकर्षित बनायो, आफूलाई ज्ञानले भरपुर बनायो र धेरै मानिसहरूको लागि चाहिँ ऊ चाहिँ एउटा आशिषको कारण बन्यो। कारण उसले आफ्नो हृदयमा निर्णय गरे कि I want to do something.
त्यसै कारणले गर्दा प्रिय मित्रहरू, उद्धारको लागि पनि तपाईँ र मैले हाम्रो हृदयमा चाहिँ त्यो उत्कट इच्छालाई चाहिँ तपाईँ र मैले प्रकट गर्नुपर्छ। त्यो उत्कट इच्छालाई हामीले लिएर आउनुपर्छ, जसले गर्दाखेरि चाहिँ तपाईँ र मैले चाहिँ येशूमा हाम्रो सारा हृदयले, सारा प्राणले, सारा शक्तिले हामीले प्रेम गर्न सक्छौँ, विश्वास गर्न सक्छौँ र हाम्रो लागि चाहिँ परमेश्वरले त्यो उद्धार र मुक्ति चाहिँ दिनुहुनेछ प्रिय मित्रहरू। त्यसै कारणले गर्दा हामीमा भएको इच्छा शक्तिले र हाम्रो एउटा निर्णयले हाम्रो जीवनलाई परिवर्तन गर्न सक्छ। अनि त्यो चाहिँ एउटै कुरा हो, येशू ख्रीष्टमा विश्वास। येशू ख्रीष्टमा विश्वासद्वारा चाहिँ तपाईँ र मेरो जीवन चाहिँ परिवर्तन हुन सक्छ। तपाईँ र मैले नयाँ जीवन पाउन सक्छौँ। त्यसै कारणले गर्दाखेरि उद्धार र मुक्ति भन्ने कुरा नि यो चाहिँ ख्रीष्टको अनुग्रहले तपाईँ र मलाई सित्तैमा दिएको छ प्रिय मित्रहरू। यो तपाईँ र मेरो धार्मिक कार्यहरू गरेको कारणले गर्दा होइन, तपाईँ र मैले विधि विधानहरू मानेको कारणले गर्दाखेरि होइन, तपाईँ र मलाई व्यवस्था पालन गरेको कारणले गर्दाखेरि होइन, तर यो चाहिँ ख्रीष्टले तपाईँ र मलाई सित्तैमा दिनुभएको छ। तपाईँ र मेरो धर्म कर्मले होइन, तपाईँ र मैले गरेको दान र दक्षिणाले होइन प्रिय मित्रहरू, तर ख्रीष्टले सित्तैमा यो वरदान स्वरूप तपाईँ र मलाई उद्धार र मुक्ति भन्ने कुरा दिनुभएको छ। तपाईँ र मलाई पापबाट छुटकारा गर्नुभएको छ, किनकि उहाँ चाहिँ जीवित परमेश्वर हुनुहुन्छ र येशू ख्रीष्ट हुनुहुन्छ जसले तपाईँ र मलाई त्यो उद्धार र मुक्ति दिन सक्नुहुन्छ। आमेन। त्यसै कारणले गर्दाखेरि आजको वचनको शीर्षक मैले के राखेको छु भन्दाखेरि ख्रीष्टको अनुग्रहले विश्वासद्वारा उद्धार। आमेन, हालेलुया। अनि अनुग्रह चाहिँ के हो भन्दाखेरि नेपाली शब्दकोशले यसलाई के भन्छ भन्दाखेरि ठुलो बडाले साना व्यक्तिहरूलाई प्रसन्न भएर दिने दया, कृपा, उपकार र भलाइ हो रे। अनि ख्रीष्टले पनि तपाईँ र मेरो लागि के गर्नुभएको छ भन्दाखेरि क्रुसमा आफूलाई बलिदान दिनुभइकन उहाँले दया देखाउनु भएको छ, उहाँले कृपा देखाउनु भएको छ, उहाँले हाम्रो लागि उपकार गर्नुभएको छ र हामीलाई चाहिँ उहाँले उद्धार दिनुभएको छ, मुक्ति दिनुभएको छ। अनि त्यो चाहिँ हो ख्रीष्टको सित्तैको वरदान प्रिय मित्रहरू, ख्रीष्टको सित्तैको वरदान तपाईँ र मेरो लागि प्रिय मित्रहरू। त्यसै कारणले गर्दाखेरि यहाँनिर एफिसीको पुस्तक 2 अध्यायको 8 देखि 9 ले भन्दछ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। आमेन। हेर्नुहोस् त, परमेश्वरले तपाईँ र मलाई के दिनुभएको छ? सित्तैको वरदान दिनुभएको छ। त्यसै कारणले गर्दा यो तपाईँ र मेरो धर्म कर्मले गर्दा होइन, तपाईँ र मैले गरेको कामले गर्दा होइन, तर ख्रीष्टले सित्तैमा तपाईँ र मलाई चाहिँ अनुग्रह गर्नुभएको छ। ख्रीष्टले सित्तैमा तपाईँ र मलाई यो उद्धार र मुक्ति दिनुभएको छ। तर यो कुराहरूलाई यहाँ भएका केही गलातियन विश्वासीहरूले बुझेनन्, उनीहरूले यो कुराहरूलाई स्वीकार्न सकेन। त्यसै कारणले गर्दाखेरि त्यहाँनिर भएका यहुदी झुटो व्यक्तिहरूले चाहिँ त्यहाँनिर विभिन्न किसिमको अन्य शिक्षाहरू, हैन, खतना गर्नुपर्छ भन्ने शिक्षाहरू सिकाएको कारणले गर्दाखेरि प्रिय मित्रहरू त्यहाँनिर चाहिँ विवाद भएको छ र पावलले उनीहरूलाई चाहिँ यो कुरा चाहिँ सम्झाउनका लागि यो पुस्तक चाहिँ लेखेको छ। प्रिय मित्रहरू, यदि तपाईँले 1 देखि 10 सम्ममा हेर्नुभयो भने त्यहाँनिर हामी पाउँछौँ सबैको लागि ख्रीष्टको अनुग्रह, सबैको लागि ख्रीष्टको अनुग्रह। प्रिय मित्रहरू, ख्रीष्टको अनुग्रह चाहिँ एकजना, दुईजना र तिनजनाको लागि मात्र होइन, यहुदीको लागि मात्र होइन, अन्य जातिहरूको लागि मात्र होइन, तर संसारमा भएका जति पनि मानिसहरू छ ती सबैको लागि चाहिँ ख्रीष्टले चाहिँ उत्तिकै प्रेम गर्नुहुन्छ, उत्तिकै अनुग्रह गर्नुहुन्छ। हरेकले उद्धार र मुक्ति पाउनुपर्छ भन्ने चाहिँ ख्रीष्टको धारणा छ। त्यसै कारणले गर्दाखेरि ख्रीष्टले यो वचन चाहिँ त्यहाँनिर सिकाउनु भएको कुरा हामी थाहा पाउँदछौँ। यहाँनिर तपाईँले 1 देखि 2 पदमा हेर्नुभयो भने पावलको सुसमाचार प्रचारको विषयमा तपाईँले थाहा गर्नुहुन्छ। अनि पावल चाहिँ यरूशलेममा यो दोस्रो पटक सुसमाचार प्रचार गर्न गएको थिए। प्रिय मित्रहरू, ऊ फर्स्ट टाइम जतिखेर उसले येशू ख्रीष्टलाई विश्वास गर्यो अनि विश्वास गरिसकेपछि 3 वर्षपछि चाहिँ यरूशलेममा गएको छ र यरूशलेममा त्यहाँनिर गएर याकुबलाई भेटेको छ भनेदेखि त्यसको 14 वर्षपछि फेरि ऊ चाहिँ यहाँ गएको छ, यरूशलेममा। अनि त्यहाँनिर गएर चाहिँ उसले सुसमाचारहरू प्रचार गर्छ। अनि ऊ आफै गएको होइन, त्यहाँनिर जाँदा चाहिँ परमेश्वरको अगुवाईले र त्यहाँ भएका अन्य जातिहरूलाई सुसमाचार सुनाउनका लागि चाहिँ ऊ त्यहाँनिर गएको छ। प्रिय मित्रहरू, पावल त्यस्तो व्यक्ति थिए जो चाहिँ पवित्र आत्माको अगुवाईद्वारा हिँड्ने व्यक्ति थिए। त्यसै कारणले गर्दाखेरि उसलाई चाहिँ त्यस ठाउँमा पवित्र आत्माले पठाउनु भएको छ र त्यहाँ भएका अन्य जातिहरूलाई चाहिँ उहाँले सुसमाचार सुनाउनु भएको छ। र यो समयमा उसले बर्नाबास र तीतसलाई पनि सँगै लिएर गएको कुराहरू हामी थाहा पाउँछौँ। त्यसपछि 3 देखि 5 सम्म तपाईँहरू मैले हेर्छौँ भने त्यहाँ चाहिँ पावलको सुसमाचारद्वारा स्वतन्त्रता भन्ने कुराहरू हामी थाहा पाउँछौँ। प्रिय मित्रहरू, यहाँनिर पावलले आफूसँग बर्नाबास र तीतसलाई चाहिँ यरूशलेम लिएर गएको हुन्छ र त्यहाँनिर भएका केही झुटा शिक्षाहरूले चाहिँ, झुटा भाइहरूले चाहिँ तीतसको चाहिँ खतना गर्नुपर्छ भनेर माग गर्छ, किनकि तीतस एक ग्रिक थिए। ग्रिक भनेको यहुदीभन्दा बाहिरका थिए, अन्य जाति थिए, जसलाई हामी अन्य जाति भन्छौँ। अनि त्यस्तो थियो। त्यो भएको कारणले गर्दाखेरि पावलसँगै भए तापनि त्यहाँनिर चाहिँ उसको चाहिँ खतना हुनुपर्छ र हाम्रो ग्रुपमा हामी सामेल गर्छौँ भनेर उनीहरूले त्यहाँ माग गरेको थियो। अनि जसले गर्दाखेरि चाहिँ त्यहाँ एकदमै ठुलो विवाद भएको छ। प्रिय मित्रहरू, विशेष गरेर खतना भनेको चाहिँ के हो भन्दाखेरि परमेश्वरले जतिखेर अब्राहमलाई म तँलाई चाहिँ सारा संसारको पिता बनाउनेछु र तेरो असङ्ख्य जातिहरू हुनेछन्, तिनीहरू चाहिँ धेरै सङ्ख्यामा वृद्धि हुनेछ भनेर परमेश्वरले अब्राहमलाई आशिष दिनुभएको थियो। प्रिय मित्रहरू, अनि उहाँले आशिष दिइसक्नु भइसकेपछि त्यहाँनिर चाहिँ परमेश्वरले उसका सन्तानहरूसँग चाहिँ एउटा नियम राख्नुभयो, त्यो चाहिँ मेरा मानिसहरू हो भनेर परमेश्वरले एउटा करार उनीहरूसँग चाहिँ बाँध्नु भएको छ। अनि त्यो करार चाहिँ के हो भन्दाखेरि त्यो करार चाहिँ खतना हो प्रिय मित्रहरू। त्यसै कारणले गर्दाखेरि उत्पत्ति 17:10 देखि 11 सम्ममा यहाँ अब्राहम र परमेश्वर बीचको करारलाई यहाँनिर हामी देख्छौँ। अनि त्यहाँनिर लेखेको छ, मेरो र तेरो र त पछिका तेरा सन्तानहरूका बीचमा भएको तिमीहरूले पालन गर्नुपर्ने मेरो करार यही हो। तिमीहरू मध्येको हरेक पुरुषको खतना हुनुपर्छ, तिमीहरूको आफ्नो खलडीको खतना हुनुपर्छ। मेरो र तिमीहरूका बीचमा भएको करारको चिन्ह यही हुनेछ। हेर्नुहोस् त, यहाँ परमेश्वर र अब्राहम बीचको करारको चिन्ह चाहिँ के छ भन्दाखेरि खतना छ। यो चाहिँ परमेश्वरले नै अब्राहम र अब्राहमका सन्तानहरूलाई दिनुभएको यो चिन्ह हो। परमेश्वरको सम्बन्ध उनीहरूसँग छ भनेर देखाउनका लागि दिएको चिन्ह हो। त्यसै कारणले गर्दा अब्राहमले 99 वर्ष हुँदा र उसको छोरा इस्माइलले 13 वर्षको हुँदा त्यहाँनिर खतना गरेको छ र उसँगै उसका सम्पूर्ण ती नोकर चाकरहरूले पनि के गरेको छ भन्दाखेरि खतना गरेको कुरा हामी थाहा गर्छौँ। त्यसै गरेर मोशासँग परमेश्वरले करार बाँध्नु भएको छ कि मोशाका सन्तानले पनि के गर्नेछन्, खतना गर्नेछन् भनेर यही करारलाई चाहिँ त्यहाँनिर के गरेको छ भन्दाखेरि कन्टिन्यू गरिएको छ। अनि नयाँ करारमा आएर प्रभु येशू ख्रीष्टले पनि खतना गर्नुभएको कुरा हामी थाहा पाउँछौँ र उहाँले चाहिँ 8 दिनमा चाहिँ खतना गर्नुभएको थियो भन्ने कुराहरू हामी थाहा पाउँछौँ। त्यसै कारणले गर्दाखेरि यी झुटा भाइहरूले के भन्थे भन्दाखेरि यदि तिमीहरू अब्राहमको सन्तान हुनु छ भने, यदि तिमीहरू यहुदी विश्वास उनीहरूमा भएको कारणले गर्दाखेरि यदि तिमीहरू हाम्रो समुदायमा आउनु छ भनेदेखि तिमीहरूले चाहिँ खतना गर्नुपर्छ अनि यहाँ तीतसले पनि खतना गर्नुपर्छ भन्ने कुरा चाहिँ सिकाएको थियो प्रिय मित्रहरू। त्यसैले मित्रहरू, हामी चाहिँ खतना गर्ने व्यक्तिहरूमा चाहिँ होइनौँ अनि ख्रीष्टले पनि तपाईँ र मबाट अब खतना चाहनुहुन्न। परमेश्वरले तपाईँ र मबाट चाहिँ मोशाको व्यवस्थाबाट र खतनाको व्यवस्थाबाट चाहिँ उहाँले तपाईँ र मलाई छुटकारा दिइसक्नु भएको छ। अब तपाईँ र मेरो खतना हुनु पर्दैन। अब परमेश्वरले तपाईँ र मसँग नयाँ करारमा चाहिँ उहाँले नयाँ करार बाँध्नु भएको छ। अनि त्यो नयाँ करार चाहिँ के हो भन्दाखेरि येशू ख्रीष्ट हो र विश्वासद्वारा उहाँमा उद्धार र मुक्ति हो। त्यसै कारणले गर्दा यो चाहिँ उहाँको अनुग्रहद्वारा तपाईँ र मलाई दिएको छ। अब तपाईँ र मैले चाहिँ खतना गर्नु पर्दैन भनेर चाहिँ यहाँनिर परमेश्वरको वचनले हामीलाई सिकाउँछ। प्रिय मित्रहरू, गलाती 3:28 भन्दछ, अब न त यहुदी छ न ग्रिक, न कमारा छ न फुक्का, न त पुरुष न स्त्री छ, किनभने ख्रीष्ट येशूमा तिमीहरू सबै एउटै हो। आमेन, हालेलुया। अब चाहिँ ख्रीष्ट येशूमा तपाईँ र म चाहिँ एउटै हो भन्ने कुरा चाहिँ सिकाउँदछ। त्यसै कारणले तपाईँ र म अब खतना गर्नु पर्दैन भन्ने कुरा चाहिँ सिकाउँदछ। अनि कलस्सी 3:11 पनि भन्छ, यहाँ ग्रिक र यहुदी, खतनाका र बेखतनाका, अशिक्षित, असभ्य, कमारा वा फुकाको भेद रहने छैन, तर ख्रीष्ट नै सबै कुरा र सबै कुरामा हुनुहुन्छ भनेर परमेश्वरको वचनले भन्दछ प्रिय मित्रहरू। त्यसै कारणले गर्दाखेरि अब चाहिँ ख्रीष्टको अनुग्रह चाहिँ इम्पोर्टेन्ट छ। उहाँको अनुग्रहले गर्दाखेरि अब तपाईँ र म अनि संसारमा भएका जति पनि मानिसहरू छन् तिनीहरू चाहिँ एकै हो। तिनीहरू अब न त ग्रिक हुन्, न त तिनीहरू यहुदी हुन्, न त तिनीहरू अन्य जाति हुन्, न त तिनीहरू यहुदीहरू हुन्, न त अब खतना छ न त बेखतना, न त कमारा छ न त फुक्का। हामी सबै चाहिँ एउटै हौँ। अनि त्यो चाहिँ ख्रीष्टमा हामी एउटै शरीर हौँ भन्ने कुरा चाहिँ यहाँ पावलले तपाईँ र मलाई गर्दछ प्रिय मित्रहरू। त्यसै कारणले गर्दाखेरि जब तपाईँ र मैले येशू ख्रीष्टमा विश्वास गर्छौँ भनेदेखि अबदेखि चाहिँ तपाईँ र म चाहिँ त्यो व्यवस्थाको अन्डरमा हुँदैनौँ। व्यवस्थाको अन्डरबाट चाहिँ तपाईँ र मलाई उहाँले स्वतन्त्र गरिसक्नु भएको छ प्रिय मित्रहरू। उहाँले तपाईँ र मलाई त्यसबाट निकालिदिनु भएको छ। अब तपाईँ र मैले खतना गर्नु पर्दैन, तर तपाईँ र मैले विश्वास गरे पुग्छ। त्यसै कारणले गर्दाखेरि ख्रीष्टले तपाईँ र मबाट चाहिँ पापबाट स्वतन्त्र गरिसक्नु भएको छ। उहाँले खतनाबाट तपाईँ र मलाई स्वतन्त्र गर्नुभएको छ। उहाँले व्यवस्थाका कुराहरूबाट तपाईँ र मलाई स्वतन्त्रता गर्नुभएको छ। बलिदानका कुराहरूबाट स्वतन्त्रता गर्नुभएको छ। शैतानिक शक्तिहरूबाट उहाँले तपाईँ र मलाई स्वतन्त्रता गर्नुभएको छ। मृत्युबाट उहाँले तपाईँ र मलाई स्वतन्त्रता गर्नुभएको छ र उहाँले तपाईँ र मलाई एउटै ख्रीष्टमा एउटै शरीर बनाउनु भएको छ। त्यसै कारणले गर्दाखेरि अब तपाईँ र म चाहिँ स्वतन्त्र छौँ। अब तपाईँ र म चाहिँ पावलको यो सुसमाचारद्वारा स्वतन्त्र पाएका छौँ। त्यसै कारणले गर्दा अब तपाईँ र मैले व्यवस्था मान्नु पर्दैन। त्यसै कारणले गर्दा अब तपाईँ र मैले गाई गोरु बलिदान गर्नु पर्दैन। अब तपाईँ र मैले बाख्राहरू खसीहरू बलिदान गर्नु पर्दैन, दान दक्षिणा गर्नु पर्दैन। ख्रीष्टले तपाईँ र मलाई एकदमै स्वतन्त्र गर्नुभएको छ। अनि त्यो चाहिँ ख्रीष्टको अनुग्रह हो तपाईँ र मेरो लागि। आमेन। प्रभुलाई धन्यवाद होस्। प्रिय मित्रहरू, यहाँनिर हामी 6 देखि 10 पदसम्म पढ्यौँ भने चाहिँ पावल सुसमाचारको लागि नियुक्त भएको कुराहरू हामी थाहा गर्छौँ। परमेश्वरले नै पावल र पत्रुसलाई चाहिँ सुसमाचारको लागि चुन्नु भएको थियो प्रिय मित्रहरू। त्यसै कारणले गर्दाखेरि पावललाई परमेश्वरले अन्य जातिहरू कहाँ पठाउनु भयो भनेदेखि पत्रुसलाई चाहिँ परमेश्वरले चाहिँ यहुदीहरू कहाँ पठाउनु भएको छ। परमेश्वरले कहिले पनि पनपक्ष गर्नु भएन। उहाँले उनीहरूलाई जति प्रेम गर्नुहुन्छ अन्य जातिहरूलाई पनि त्यत्तिकै प्रेम गर्नुभएको छ। किनकि परमेश्वरले चाहनुहुन्छ कि हरेक व्यक्तिले चाहिँ उत्तिकै प्रेम पाओस्, उत्तिकै उद्धार र मुक्ति पाओस् भनेर। त्यसै कारण परमेश्वर पक्षपात गर्नुहुने प्रभु हुनुहुन्न। उहाँले यहुदीलाई पनि प्रेम गर्नुहुन्छ र अन्य जातिलाई पनि प्रेम गर्नुहुन्छ प्रिय मित्रहरू। त्यसै कारणले गर्दा जब पत्रुस यहुदीहरू कहाँ गएर सुसमाचार सुनाए त्यहाँ पनि परमेश्वरले त्यत्तिकै आश्चर्य कर्म गर्नुभयो भनेदेखि जब पावल अन्य जातिहरू कहाँ गएर सुसमाचार सुनाए अनि त्यहाँ पनि परमेश्वरले चाहिँ त्यत्तिकै महान कामहरू गर्नुभएको छ प्रिय मित्रहरू। त्यसै कारणले गर्दाखेरि पावल र बर्नबास चाहिँ बेखतनाहरूको माझमा काम गर्नलाई गए भनेदेखि याकुब, केफास र यूहन्ना चाहिँ खतना गरेकाहरूको माझमा चाहिँ त्यहाँनिर प्रचार गर्नलाई र सुसमाचार सुनाउनलाई गएको कुराहरू हामी थाहा पाउँछौँ। प्रिय मित्रहरू, आज परमेश्वरले तपाईँ र मलाई एउटै शरीर बनाउनु भएको छ। परमेश्वरले तपाईँ र मलाई उहाँको राज्यमा गाभ्नु भएको छ। ख्रीष्टसँगैको एउटै शरीर बनाउनु भएको छ। अनि त्यो चाहिँ उहाँमा विश्वासद्वारा हामीले पाउँछौँ। अनि ख्रीष्टको शरीरको चाहिँ हामीहरू चाहिँ के हो भन्दाखेरि अङ्गहरू हौँ प्रिय मित्रहरू। त्यसै कारणले गर्दाखेरि तपाईँ र म फरक फरक ठाउँहरूमा प्रभुको सेवामा हामी लाग्नुपर्छ प्रिय मित्रहरू। तपाईँ र मैले अर्कोले जे गरे त्यही गर्नुपर्छ भन्ने होइन, तर तपाईँ र मैले चाहिँ प्रभुको सेवामा परमेश्वरले कुन चाहिँ वरदान तपाईँ र मलाई दिनुभएको छ, परमेश्वरले कुन ठाउँ तपाईँ र मलाई सेवकाईको लागि दिनुभएको छ, हो त्यो कुराहरूमा चाहिँ हामीले मन लगाउनुपर्छ र त्यहाँनिर चाहिँ सेवा गर्न जानुपर्छ प्रिय मित्रहरू। परमेश्वरले तपाईँलाई कुन वरदान दिनुभएको छ त्यो वरदान चाहिँ परमेश्वरको महिमाको लागि, उहाँको राज्य विस्तारको कामको लागि तपाईँले युज गर्न सक्नुहुन्छ प्रिय मित्रहरू। अनि रोमी 12:4-8 भन्छ, किनकि जसरी हाम्रो एउटै शरीरमा धेरै अङ्ग हुन्छन् तर सबै अङ्गहरूको एउटै काम हुँदैन, त्यसरी नै हामी जो धेरै छौँ हामी पनि ख्रीष्टमा एउटै शरीर हौँ र प्रत्येक एक अर्काका अङ्ग हौँ। हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अगमबाणीको हो भने विश्वासको परिमाण अनुसार, सेवाको हो भने सेवाको काममा, शिक्षा दिनेले शिक्षा दिने काममा, अर्ती दिनेले अर्ती दिने काममा, दान दिनेले उदार चित्तले, शासन गर्नेले दत्त चित्त साथ, कृपाको काम गर्नेले खुसी साथ भनेर यहाँनिर भन्दछ। प्रिय मित्रहरू, आज परमेश्वरले तपाईँ र मलाई पनि सुसमाचारको लागि, उहाँको कामको लागि, उहाँको राज्य विस्तारको लागि उहाँले तपाईँ र मलाई वरदानहरू दिनुभएको छ। प्रिय मित्रहरू, त्यसै कारणले गर्दाखेरि जसरी परमेश्वरले पत्रुसलाई यहुदी कहाँ पठाए, जसरी परमेश्वरले पावललाई अन्य जातिहरू कहाँ पठाए, त्यसै गरी नै परमेश्वरले तपाईँ र मलाई पनि ती ठाउँहरूमा पठाउनुहुन्छ जहाँ तपाईँ र मेरो वरदान अनुसार काम गर्न सक्छौँ। परमेश्वरले तपाईँ र मलाई ती ठाउँहरूमा पठाउनुहुन्छ। तपाईँहरूमध्ये कतिजनालाई परमेश्वरले सुसमाचारको सेवामा बोलाउनु भएको छ होला, कतिजनालाई सेवाको काममा, कतिजनालाई शिक्षक हुनको लागि, कसैले आराधनाको लागि, कतिजनालाई जवान सङ्गतिहरूमा त्यहाँनिर उत्साह दिनको लागि परमेश्वरले वरदान दिनुभएको छ होला। कतिजनालाई बुढापाकाहरूको माझमा सुसमाचार सुनाउन र उनीहरूलाई हेरचाह गर्नको लागि परमेश्वरले तपाईँलाई वरदान दिनुभएको छ होला। कतिजनालाई दिदीबहिनीहरूको माझमा सेवा गर्नलाई, कतिजनालाई चाहिँ आमा छोराछोरीहरूको बिचमा सेवाकाई गर्नलाई, कतिजनालाई चाहिँ बालबालिकाको बिचमा सेवाकाई गर्नलाई, कतिजनालाई चाहिँ विदेशको भूमिहरूमा सेवाकाई गर्नलाई, कतिजनालाई चाहिँ देश विदेश गएर सेवकाई गर्नलाई, अनि कतिजनालाई चाहिँ ड्रग एडिक्ट्सहरूको माझमा, कतिजनालाई कैदीहरूको माझमा सेवा गर्नलाई परमेश्वरले आज तपाईँलाई बोलाउँदै हुनुहुन्छ होला। अनि तपाईँले चाहिँ त्यो कुरालाई चाहिँ ख्याल गर्नुपर्छ र पावल जस्तै विश्वास साथ तपाईँले ती ठाउँहरूमा गएर सुसमाचार प्रचार गर्नुपर्छ र तपाईँलाई दिएको वरदान अनुसार तपाईँले काम गर्नुपर्छ। आमेन, हालेलुया। यदि त्यसो गर्नुभयो भने परमेश्वरले तपाईको जीवनमा ठुलो काम गर्नुहुनेछ, किनकि तपाईलाई चाहिँ परमेश्वरले एउटा आशिषको रूपमा यस ठाउँमा राख्नु भएको छ, परमेश्वरको कामको लागि नियुक्त गर्नुभएको छ। अनि त्यहाँनिर परमेश्वरले पावललाई नियुक्त गर्नुभयो, पत्रुसलाई नियुक्त गर्नुभयो, बर्नबासलाई नियुक्त गर्नुभयो, तीतसलाई नियुक्त गर्नुभयो, अनि त्यसै गरेर याकुबलाई, यूहन्नालाई परमेश्वरले चुन्नुभयो र परमेश्वरले सेवकाईको लागि उनीहरूलाई पठाउनु भयो। त्यस्तै गरेर परमेश्वरले तपाईँ र मलाई पनि पठाउन चाहनुहुन्छ। हामी चाहिँ रेडी हुनुपर्छ प्रिय मित्रहरू, रेडी हुनुपर्छ परमेश्वरको कामको लागि। आमेन। त्यसै कारणले गर्दाखेरि प्रिय मित्रहरू, तपाईँ र मैले थाहा गर्नुपर्छ कि परमेश्वरले तपाईँलाई कुन सेवाको लागि चुन्नु भएको छ, कुन सेवा परमेश्वरले तपाईँलाई दिनु चाहनुहुन्छ, अनि त्यो कुरा चाहिँ तपाईँले थाहा गर्नुपर्छ र त्यो अनुसार तपाईँले पाइलालाई अगाडि बढाउनु पर्ने हुन्छ। आमेन। प्रिय मित्रहरू, यहाँनिर 11 देखि 14 पदसम्म यदि हामी पढ्छौँ भने त्यहाँ चाहिँ पावलको सुसमाचारप्रति मतभेद हामी थाहा गर्छौँ प्रिय मित्रहरू, किनकि त्यहाँनिर चाहिँ केफास लगायत याकुब र यूहन्ना चाहिँ त्यहाँनिर यहुदीहरूको माझमा चाहिँ सुसमाचार प्रचार गर्नको लागि चाहिँ छानिएको थियो। तर तिनीहरूले चाहिँ त्यहाँनिर चाहिँ कपटीपूर्ण काम गरेको कारणले गर्दाखेरि पावल चाहिँ उनीहरूदेखि चाहिँ एकदमै रिसाएको छ र केफासलाई चाहिँ विशेष गरेर पावलले चाहिँ हकारेको कुराहरू हामी त्यहाँ थाहा गर्छौँ। अनि केफास भनेको चाहिँ जसलाई चाहिँ हामी के पनि भन्छौँ भन्दाखेरि पत्रुस पनि भन्छौँ। यदि तपाईँले सुसमाचारको पुस्तकहरूमा, यूहन्नाको पुस्तकहरूमा तपाईँले त्यहाँनिर हेर्नुभयो भने चाहिँ त्यहाँनिर धेरै पटक चाहिँ येशू ख्रीष्टले पनि उसलाई चाहिँ सिमोन पत्रुस भनेर पुकारेको छ वा पत्रुस भनेर पुकारेको छ। भनेदेखि यहाँनिर पावलले चाहिँ गलातीको पुस्तकमा चाहिँ उही पत्रुसलाई चाहिँ केफास भनेर पुकार्दछ। अरामाइक भाषामा केफासको अर्थ हुन्छ चट्टान, अर्थात् प्रभु येशू ख्रीष्टले पनि उसलाई भन्नुहुन्छ कि यो चट्टानमाथि चाहिँ म मेरो मण्डली खडा गर्नेछु भनेर। त्यसै कारणले गर्दाखेरि केफास नै को हुन् भन्दाखेरि पत्रुस हुन्, जो येशू ख्रीष्टका चेला थिए। र यूहन्ना त्यहाँनिर छ। अनि यूहन्ना चाहिँ जो पत्रुस र प्रभु येशूको नजिकको मानिस थिए र प्रभु येशूको भाइ पनि थिए यूहन्ना। भनेदेखि अर्को याकुब छ, अनि याकुब पनि प्रभु येशूका भाइ हुन् र येशू ख्रीष्टका चेला हुन्। अनि उनीहरू चाहिँ मण्डलीका खम्बाहरू भनेर भनेको छ। तर पनि उनीहरूले त्यहाँनिर के गरेको छ भन्दाखेरि जतिखेर केफासले वा पत्रुसले त्यहाँनिर प्रचार गर्दै थियो अनि ऊ चाहिँ त्यो समयमा चाहिँ अन्य जातिहरूसँग पनि बसेर खान्थ्यो प्रिय मित्रहरू। तर जब त्यहाँनिर याकुबले केही यहुदी विश्वासीहरूलाई चाहिँ त्यहाँनिर पठाउँछ प्रचारको लागि पत्रुस कहाँ, अनि त्यो समयमा चाहिँ उसले चाहिँ अन्य जातिहरूसँग खान छोड्छ अनि यहुदीहरूसँग खान्छ, किनकि ऊ त्यो दलदेखि डराउँछ। अनि त्यो भएको कारणले यहाँनिर उनीहरूको त्यो कपटपूर्ण व्यवहारको कारणले गर्दाखेरि पावलले चाहिँ उसलाई एकदमै हकारेको कुरा हामी थाहा गर्न सक्छौँ। प्रिय मित्रहरू, आज हाम्रो मण्डलीमा पनि यदि त्यस्तै कुराहरू छन् भनेदेखि तपाईँ र म चाहिँ होसियार हुनुपर्छ, होसियार हुनुपर्छ। यो गलातीको मण्डलीमा भएको यो घटनालाई हेर्दाखेरि मलाई ठ्याक्कै नेपालका घटनाहरू याद आउँछ। अनि हाम्रो धेरैजना विश्वासीहरू पनि हिन्दू ब्याकग्राउन्ड भएको कारणले गर्दाखेरि त्यो कन्सेप्टलाई लिएर उहाँहरू चर्चमा आउनुभएको छ अनि परिवर्तन हुन धेरै गाह्रो हुन्छ। एक दिनको कुरा हो, मेरो गाउँमा चाहिँ पास्टर र प्रचारक आउनुभएको थियो सुसमाचार प्रचारको लागि र उहाँहरू त्यहीँ बसेर सङ्गति सुरु गर्नु भएको थियो। अनि त्यो समयसम्ममा मैले ख्रीष्टमा विश्वास गरिसकेको थिएँ। तर एक दिन हामीलाई कुनै एउटा घरमा चाहिँ त्यहाँनिर चाहिँ खानाको लागि बोलाउनुहुन्छ अनि हामी गयौँ खानाको लागि त्यहाँनिर। त्यसपछि पास्टरहरूसँग गयौँ अनि त्यो प्रचारकसँग पनि गयौँ। अनि त्यसपछि हामी त्यहाँनिर गएर चाहिँ खाना खाने बेलामा उहाँहरूले चाहिँ एकदमै मिठो खाना बनाउनु भएको थियो होइन, मासु बनाउनु भएको थियो, दाल तरकारी सबै कुराहरू थियो, अचारहरू सबै थियो, एकदमै welcome गर्नुभएको थियो उहाँहरूले। तर जब हामी त्यहाँनिर गयौँ अनि त्यो प्रचारकले चाहिँ के भन्नुभयो भन्दा ढोका लगाइदिउँ न भन्ने कुरा गर्नुभयो। अनि त्यसपछि किन भनेर भन्दाखेरि चाहिँ बाहिरको मान्छेहरूले देख्छ हामीलाई एक्सेप्ट गर्दैन भन्ने कुरा गर्नुभयो, किनकि त्यो चाहिँ परिवारको घर थियो। अनि त्यो प्रचारकले त्यस्तो भनिसकेपछि त्यो welcome चाहिँ एक प्रकारको एकदमै नमिठो भएको थियो प्रिय मित्रहरू, किनकि ऊ चाहिँ समाजदेखि डराइराखेको थियो। त्यहाँ खाएर गयो भने समाजले मलाई इन्कार गर्छ भन्ने कुरा चाहिँ उसले सोचेको थियो प्रिय मित्रहरू। त्यसै कारणले गर्दाखेरि आज पनि मण्डलीहरूमा यदि यो कन्सेप्टवाला मानिसहरू तपाईँले पाउनुहुन्छ भने तपाईँले पावलले चाहिँ विरोध गर्न सक्नुपर्छ। यहाँनिर पावलले पत्रुसलाई हकारेको छ, जो येशू ख्रीष्ट सँगसँगै हिँड्थ्यो, जो येशू ख्रीष्टको काखमा सुतेको छ, जो येशू ख्रीष्टलाई एकदमै हृदयमा राखेर हिँडेको छ, जसद्वारा चाहिँ पवित्र आत्माले चाहिँ ठुलो ठुलो काम गर्नुभएको छ। अनि त्यो व्यक्तिले यो काम गरेको देखेर पावलले चाहिँ यहाँनिर चाहिँ एकदमै हकारेको छ उसलाई, हैन। त्यसै कारणले गर्दा तपाईँ र म यी दिनहरूमा चाहिँ होसियार हुनुपर्छ। यदि हाम्रो मण्डलीमा ती कुराहरू हुँदैछन् भने तपाईँ र मैले त्यसको विरोध गर्नुपर्छ प्रिय मित्रहरू। त्यसै कारणले गर्दाखेरि यहाँनिर पावलले के भन्छ भन्दाखेरि 13 पदमा उनीहरूले कपटपूर्ण काम गरेको छ भनेर भन्दछ। साँच्चीकै उनीहरूले चाहिँ छली काम गरेका थिए, कपटपूर्ण काम गरेका थिए, अन्य जातिहरूको माझमा उनीहरूले खान्थ्यो, तर जब यहुदीहरूले देख्छ भनेर चाहिँ उनीहरू चाहिँ डराएका थिए अनि उनीहरूले चाहिँ खाना छोडेका थिए प्रिय मित्रहरू। त्यसै कारणले गर्दाखेरि पावल चाहिँ उनीहरूदेखि रिसाएको छ। अनि पद 14 भन्छ, उनीहरू सुसमाचारको सत्यता बमोजिम नचलेकोले मैले देखेँ भनेर भन्छ प्रिय मित्रहरू। उनीहरू चाहिँ सुसमाचारको सत्यतामा चाहिँ उनीहरू चाहिँ चलेन भनेर भन्छ। त्यसै कारण यस्तो कुराहरू आज हाम्रो मण्डलीमा पनि हुन्छ भने हामी सुसमाचार अनुसार चलेका छैनौँ, हामी गलत गरिरहेका छौँ प्रिय मित्रहरू। त्यसै कारणले गर्दाखेरि आजको मण्डलीहरूमा चाहिँ तपाईँ र मैले चाहिँ होसियार गराउनुपर्छ। यदि यस्तो व्यवहारहरू देख्यो भने तपाईँ र म एउटा DUMC Nepali सङ्गतिको मेम्बर भएको कारणले गर्दा र आज तपाईँले यो वचन सुन्नुभएको कारणले गर्दाखेरि म तपाईँहरूलाई भन्छु, यदि तपाईँहरूको ठाउँहरूमा गाउँहरूमा यस्ता घटनाहरू देख्नुभयो भने प्रिय मित्रहरू, तपाईँले त्यही समय नै तपाईँले पास्टर, अगुवा, विश्वासी सबैलाई तपाईँले चाहिँ त्यसको चाहिँ विरोध गर्नुपर्छ, उहाँहरूलाई सम्झाउनुपर्छ। अनि यस्तो कुरा चाहिँ हाम्रो मण्डलीमा हुनु हुँदैन, यो चाहिँ सुसमाचार विरुद्ध हो भनेर चाहिँ तपाईँहरूले चाहिँ उहाँहरूलाई बुझाउनु पर्ने हुन्छ। किनकि सुसमाचार चाहिँ सबैको उद्धारको लागि हो, एकजनाको लागि मात्र होइन, धनी र गरिबको लागि होइन, कमरा र फुक्काको लागि होइन, कालो र सेतोको लागि होइन, उच्च जाति र नीच जातिको लागि होइन, तर सबैको लागि चाहिँ सुसमाचार चाहिँ उद्धारको सन्देश हो है। त्यसै कारण हरेकले त्यो उद्धार र त्यो मुक्ति पाउनुपर्छ भनेर यहाँनिर चाहिँ पावलले त्यहाँनिर चाहिँ कुरा गरेको हामी थाहा पाउँछौँ। आमेन, हालेलुया। त्यसै कारणले गर्दा तपाईँ र मैले यो कुराहरूलाई चाहिँ ख्याल गर्नुपर्छ। हामी केफास जस्तो कपटपूर्ण व्यवहार गर्ने होइन, पत्रुस जस्तो कपटपूर्ण व्यवहार गर्ने होइन, तर हामीहरू चाहिँ पावल जस्तो सुसमाचारलाई क्याच गरेर हिँड्नुपर्छ अनि यो खण्ड अनुसार। आमेन। प्रभुलाई धन्यवाद होस्। यदि तपाईँ र मैले 15 देखि 21 पदसम्म त्यहाँनिर पढ्यौँ भने चाहिँ हामी थाहा गर्छौँ कि सबैको लागि विश्वासद्वारा चाहिँ धर्मी ठहरिएको छ भन्ने कुरा हामी त्यहाँ थाहा गर्छौँ। सबैको लागि है, एकजनाको लागि होइन, दुईजनाको लागि होइन, तर विश्वासद्वारा चाहिँ सबै मानिसहरू चाहिँ के गर्न सक्छन्? धर्मी ठहरिन सक्छ भन्ने कुरालाई चाहिँ हामी त्यहाँनिर थाहा गर्न सक्छौँ। त्यसै कारणले प्रिय मित्रहरू, मानिसका लागि उद्धार र मुक्ति ख्रीष्टले सित्तैमा एउटा वरदान स्वरूप दिनुभएको छ। यसको लागि हामीले व्यवस्थामा होइन, तर विश्वासद्वारा चाहिँ हामीले यो पाउन सक्छौँ। अनि यो चाहिँ व्यवस्थाको कामहरूद्वारा होइन, तर आज्ञा पालनद्वारा अनि ख्रीष्टमा विश्वासद्वारा ती कुराहरू चाहिँ हामीले पाउन सक्छौँ भन्ने कुरा चाहिँ हामीले बिर्सनुहुन्न प्रिय मित्रहरू। त्यसै कारणले गर्दाखेरि यहाँनिर पावलले हामीलाई प्रस्ट्याउँछ 15 देखि 16 मा कि ख्रीष्टमा चाहिँ धर्मी हामी हुन सक्छौँ, ख्रीष्टमा विश्वास गर्नेहरू चाहिँ धर्मी हुन सक्छ भनेर है। त्यसै कारणले गर्दाखेरि प्रिय मित्रहरू, यदि हामी 15 देखि 16 मा हेर्छौँ भने त्यहाँ ख्रीष्टमा चाहिँ हामी धर्मी भएका छौँ भन्ने कुरा चाहिँ हामी थाहा गर्छौँ। अनि यहाँ पावलले पत्रुसलाई सम्झाउँदै भन्नुहुन्छ, हामी जान्दछौँ कि हामी यहुदीहरू हौँ, हामीले व्यवस्थाहरू चाहिँ पालन गर्नै पर्छ र गरेका छौँ, तर त्यसले हामीलाई उद्धार र मुक्ति दिन सक्दैन। त्यसै कारणले गर्दाखेरि येशू ख्रीष्टले चाहिँ तपाईँ र मेरो लागि चाहिँ क्रुसमा आफैलाई बलिदान दिनुभएको छ र त्यसले मात्र हामी उद्धार र मुक्ति पाउन सक्छौँ। त्यसै कारणले गर्दाखेरि अब व्यवस्थाको काम हामीले गर्नु पर्दैन भनेर यहाँनिर पावलले चाहिँ पत्रुसलाई भनेको छ प्रिय मित्रहरू। अब यो व्यवस्थाको कामहरू चाहिँ के हुन् त भन्दाखेरि व्यवस्थाको काम चाहिँ परमेश्वरले मोशालाई उजाड स्थानमा दिनुभएका नियमहरू हुन् है। यो हामी बाइबलका पहिलो पुस्तकमा पाउँछौँ, उत्पत्तिदेखि व्यवस्थासम्म। त्यहाँ करिब 613वटा चाहिँ व्यवस्थाहरू दिएको छ। अनि तीमध्येमा कुनै कुनै चाहिँ यिनीहरू पनि हुन् कि तैँले सबाथ दिन मान्नुपर्छ, तैँले खतना गर्नुपर्छ, तैँले अरूले छुएको खानु हुँदैन, शुद्ध खाना मात्र खानुपर्छ, हत्या, हिंसा, व्यभिचार, चोरी, डकैती गर्नु हुँदैन, अनि यस्ता अन्य थुप्रै थुप्रै व्यवस्थाहरू चाहिँ त्यहाँनिर दिएका छन् प्रिय मित्रहरू। अनि त्यसमध्येमा यदि कुनै व्यक्ति एउटामा मात्र चुक्छ भने चाहिँ त्यो चाहिँ श्रापित हुन्थ्यो। त्यसै कारण गलाती 3:10 भन्छ, व्यवस्थाका कामहरूमाथि भर पर्ने सबै श्रापित छन्, किनकि धर्मशास्त्रमा यसो लेखेको छ, व्यवस्थाको पुस्तकमा लेखेका सबै कुरामा नरहने र ती पालन नगर्ने हरेक श्रापित हुन्छ भनेर भन्दछ। हरेक चाहिँ श्रापित हुन्छ भनेर भन्दछ है। त्यसै गरी याकुब 2:10 भन्छ, किनकि जसले सम्पूर्ण व्यवस्था पालन गर्छ तर एउटै कुरामा चुक्छ भने व्यवस्थाका सबै कुरामा त्यो दोषी ठहरिएको हुन्छ भनेर भन्दछ। हेर्नुहोस् त, व्यवस्थाको एउटै कुरा पनि उनीहरूले चाहिँ मिस्टेक गर्यो भने वा गल्ती गर्यो भने वा चुक्यो भने तिनीहरू चाहिँ के हुन्छन् भन्दाखेरि उनीहरू चाहिँ सबै व्यवस्था चाहिँ फेरि दोहोऱ्याउनु पर्ने अवस्थामा हुन्छन्। त्यसै कारणले गर्दाखेरि यसले मानिसहरूलाई चाहिँ एकदमै गाह्रो बनाएको थियो, थिचेको थियो, मिचेको थियो, मानिसले पुरा गर्न सक्दैन थियो। अनि जसले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ व्यवस्थाले थिचेको कारणले गर्दा ख्रीष्टले उनीहरूलाई चाहिँ अनुग्रह गर्नुभयो र त्यो अनुग्रहद्वारा चाहिँ अब ख्रीष्टले चाहिँ ती सबैबाट मानिसहरूलाई चाहिँ छुटकारा दिनुभयो। उहाँ क्रुसमा गएर मर्नुभयो, टाँगिनुभयो र क्रुसमा गएर उहाँले आफ्नो प्राण दिनुभयो र उहाँले बगाउनु भएको त्यो रगतद्वारा चाहिँ व्यवस्थाले थिचेका मानिसहरू चाहिँ के भयो भन्दाखेरि तिनीहरूले चाहिँ छुटकारा पाए। अब बलिदानको आवश्यकता छैन। ख्रीष्टले सदाको लागि एकैचोटि त्यो बलिदान दिनुभएको छ। अब व्यवस्था पालन गर्नु पर्दैन, किनकि ख्रीष्टले सदाको लागि एकैचोटि त्यो व्यवस्था चाहिँ पुरा गरिदिनु भएको छ। त्यसै कारणले गर्दा यो चाहिँ उहाँको अनुग्रहद्वारा हो प्रिय मित्रहरू। त्यसै कारणले परमेश्वरले अब चाहिँ तपाईँ र मलाई चाहिँ सित्तैमा चाहिँ के गर्नुभएको छ? अनुग्रह गर्नुभएको छ। र तपाईँ र मलाई चाहिँ उहाँले चाहिँ धर्मी हुनको लागि एकदमै सजिलो उपाय दिनुभएको छ। अनि त्यो चाहिँ के हो भन्दाखेरि येशू ख्रीष्टमा विश्वास हो। येशू ख्रीष्टमा विश्वास हो। जब तपाईँ र मैले येशू ख्रीष्टमा विश्वास गर्छौँ भने अब चाहिँ हामी धर्मी ठहरिन्छौँ है। त्यसै कारणले गलाती 3 अध्यायको 13 देखि 14 को बी खण्डले भन्छ, हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। उहाँले हामीलाई मोल तिरेर छुटाउनु भयो। आमेन, हालेलुया। हेर्नुहोस् त, येशू ख्रीष्टले तपाईँ र मेरो पापको लागि आफूलाई क्रुसमा बलिदान दिनुभयो र उहाँ श्रापित हुनुभयो र उहाँले त्यहाँ रगत बगाउनु भयो र त्यो रगतले चाहिँ तपाईँ र मेरो पापको चाहिँ मोल चुक्ता गरिदिनु भएको छ प्रिय मित्रहरू। त्यसै कारणले गर्दा ख्रीष्टले अब तपाईँ र मलाई उद्धार दिनुहुन्छ। ख्रीष्टले तपाईँ र मलाई विश्वासद्वारा चाहिँ अब हामीले चाहिँ उद्धार पाएका छौँ। त्यसै कारणले गर्दाखेरि ख्रीष्टमा चाहिँ तपाईँ र म धर्मी भएका छौँ। आमेन। त्यसै कारणले गर्दाखेरि यदि तपाईँले 17 र 18 पद पढ्नुहुन्छ भने ख्रीष्टमा चाहिँ पाप छोड्नु भनेर भनेको छ। यदि तपाईँ र मैले अब अनुग्रहद्वारा उद्धार त पायो, मुक्ति त पायो, अब त्यसो भने के हामीले व्यवस्था पुरा नगर्ने भनेर अब पाप गर्दै रहने त होइन। पापलाई चाहिँ तपाईँ र मैले छोड्नुपर्छ भन्ने कुरा चाहिँ त्यहाँनिर गर्दछ है। पाप हामीले गरिरहनु हुँदैन। हामीले पाप गरेको कारणले वा पापबाट व्यवस्था मानेको कारणले गर्दाखेरि तपाईँले मैले मुक्ति र उद्धार पाएको होइन। येशू ख्रीष्टले गर्नुभएको अनुग्रहको कारणले पाएको हो। अब येशू ख्रीष्टले गर्नुभएको त्यो अनुग्रहको कारणले गर्दा हामीले के पायौँ भन्दा उद्धार र मुक्ति पायौँ। अनि हामीले उद्धार र मुक्ति पाएको कारणले गर्दाखेरि हामीले पापलाई छोड्नुपर्छ। अब हामीले पाप गर्नुहुन्न। अब हामी ख्रीष्टमा चाहिँ एउटा धर्मी जीवन जिउनुपर्छ भन्ने कुरा चाहिँ यहाँनिर पावलले सिकाउँदछ प्रिय मित्रहरू। अनि त्यसै गरेर 19 देखि 21 मा तपाईँले हेर्नुभयो भने ख्रीष्टमा जिउनु भन्ने कुरा तपाईँले थाहा गर्नुहुन्छ। किनकि यहाँनिर पावलले भन्दछ गलाती 2:19 देखि 20 मा, अनि यो चाहिँ मेरो एकदमै मनपर्ने भर्स पनि हो। त्यसै कारणले गर्दाखेरि यहाँनिर यसरी लेखेको छ, किनकि परमेश्वरको निम्ति म जिउन सकु भनेर व्यवस्थाद्वारा व्यवस्थाको लेखी म मरेको छु, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। आमेन, हालेलुया। हेर्नुहोस् त, यहाँनिरबाट हामी थाहा गर्छौँ कि पावल चाहिँ अब व्यवस्थाको लागि चाहिँ मरेको छ। पावल चाहिँ पापको खातिर चाहिँ ऊ मरेको छ। अब उसले जिउने जीवन चाहिँ ख्रीष्ट केन्द्रित छ। ख्रीष्टलाई लिएर उसले आफ्नो जीवन चाहिँ अब जिएको छ। त्यसै कारणले गर्दा तपाईँ र मैले पनि अब ख्रीष्टमा चाहिँ हाम्रो जीवन चाहिँ जिउनुपर्छ प्रिय मित्रहरू। हामी पाप गर्न छोड्नुपर्छ, हामी नराम्रो काम गर्न छोड्नुपर्छ र ख्रीष्टले दिनुहुने त्यो धार्मिकतालाई पहिरेर अब हामी चाहिँ ख्रीष्टमा असल भएर जिउनुपर्छ प्रिय मित्रहरू। अब उपरान्त तपाईँ र मैले पनि पाप गर्नुहुन्न। हामी पापको लागि चाहिँ मर्नुपर्छ र ख्रीष्टमा चाहिँ अब हामी जिउनुपर्छ। अनि ख्रीष्टमा जिउनु भनेको चाहिँ के हो भन्दाखेरि उहाँमा विश्वास गर्नु हो, उहाँमा उदाहरणीय जीवन जिएर हिँड्नु हो, अनि त्यसै गरी ख्रीष्टको आज्ञाहरू पालन गर्नु हो, उहाँ जस्तै हुनु हो, उहाँलाई हृदयमा राख्नु हो, उहाँलाई मनपर्ने जीवन जिउनु हो, उहाँको काम सेवा र सुसमाचार प्रचार गर्नु हो र उहाँलाई स्तुति प्रशंसा आराधना हामीले दिनु हो प्रिय मित्रहरू। अनि त्यसो गर्यो भने चाहिँ हामी अब व्यवस्थामा होइन तर ख्रीष्टमा जिउँछौँ। आमेन, हालेलुया। त्यसै कारणले गर्दाखेरि प्रिय मित्रहरू, आज तपाईँ र मैले ख्रीष्टलाई हाम्रो जीवनको केन्द्र बिन्दुमा राखेर हामी हिँड्नुपर्छ। अनि बल्ल चाहिँ परमेश्वरले तपाईँ र मलाई के गर्नुहुन्छ भन्दाखेरि त्यो उद्धार दिनुहुन्छ, मुक्ति दिनुहुन्छ र हामी ख्रीष्टमा सदा सर्वदा अगाडि बढ्न सक्छौँ र परमेश्वरले हाम्रो लागि राखिदिनु भएको त्यो अनन्त जीवन चाहिँ हामीले पाउन सक्छौँ। आमेन। त्यसै कारणले गर्दाखेरि यहाँ पावलले सिकाएको यो कुराहरू चाहिँ हाम्रो मण्डलीमा चाहिँ व्यर्थ नजाओस् भनेर चाहिँ पावलले भन्दछ। प्रिय मित्रहरू, तपाईँ र मैले यसको अनुसरण गर्नुपर्छ। यो सुसमाचारलाई तपाईँ र मैले चाहिँ पक्रिनुपर्छ। प्रिय मित्रहरू, तपाईँ र मैले चाहिँ येशू ख्रीष्टमा हामी एउटै हो भन्ने यी खाले सुसमाचारहरूलाई चाहिँ हामीले चाहिँ अबको दिनहरूमा चाहिँ मानिसहरूको माझमा चाहिँ हामीले प्रचार गर्नुपर्छ प्रिय मित्रहरू। त्यसै कारणले गर्दा ख्रीष्टले तपाईँ र मलाई चाहिँ उहाँको अनुग्रहद्वारा के गर्नुभएको छ? विश्वासद्वारा उद्धार दिनुभएको छ। अनि तपाईँ र मैले उहाँमा विश्वासद्वारा चाहिँ अब उद्धार पाउन सक्छौँ, मुक्ति पाउन सक्छौँ। सबैको लागि उहाँले के गर्नुभएको छ? अनुग्रह गर्नुभएको छ। अब न त यहुदी छ, न त ग्रिक छ, न त खतना गरेका छन्, न त बेखतना गरेका छन्। अब सबैजना चाहिँ एउटै हो भन्ने कुराहरू आज हामीले बुझ्न जरुरी छ। आमेन। त्यसै गरेर सबैको लागि चाहिँ विश्वासद्वारा चाहिँ धर्मी हामी ठहरिएका छौँ। त्यसै कारण हामी सबैजना चाहिँ विश्वासद्वारा चाहिँ धर्मी ठहरिन सक्छौँ, विश्वासद्वारा चाहिँ उद्धार र मुक्ति पाउन सक्छौँ। त्योभन्दा ठुलो कुरा अरू केही पनि छैन प्रिय मित्रहरू। त्यसै कारणले गर्दा हामी ख्रीष्टको वचनमा केन्द्रित जीवन जिउँ, बाइबल अनुसारको जीवन जिउँ र ख्रीष्टमा भएर हामी जीवन जिउँ। ख्रीष्टले तपाईँ र मलाई अनन्तको त्यो मार्गमा डोर्याउनुहुन्छ। आमेन। त्यसै कारणले गर्दाखेरि तपाईँहरू जो जति हुनुहुन्छ आजको वचनबाट तपाईँलाई परमेश्वरले छुँदै हुनुहुन्छ भनेदेखि तपाईँले आज नै परमेश्वरको यो सुसमाचारलाई ग्रहण गर्नुहोस्, परमेश्वरको यो वचनलाई ग्रहण गर्नुहोस्, ताकि तपाईँको जीवनमा परमेश्वरले त्यो उद्धार र त्यो मुक्ति दिनुभएको होस्। यदि तपाईँ नयाँ हुनुहुन्छ, ख्रीष्टलाई तपाईँले welcome गर्नुहोस् आफ्नो हृदयमा र पापलाई छोड्नुहोस् र नयाँ जीवन सुरुवात गर्नुहोस्। यदि तपाईँ प्रभुमा हुनुहुन्छ तर पनि तपाईँले पापलाई छोड्न सक्नुभएको छैन, पत्रुसले जस्तै कपटीपूर्ण जीवन त्यहाँ जिरहनु भएको छ भनेदेखि प्रिय मित्रहरू, आजको वचनबाट तपाईँले थाहा गर्नुभएको छ कि हामीले कपटपूर्ण र छलीपूर्ण जीवन होइन, सुसमाचारको सत्यता बमोजिम हामी हिँड्नुपर्छ र त्यो अनुसार जीवन जिउनुपर्छ भन्ने कुरा आज हामीले थाहा गरेका छौँ। आमेन। प्रभुलाई धन्यवाद होस्। यी वचनहरूबाट परमेश्वरले तपाईँहरू सबैजनालाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस् अनि म विश्वास गर्दछु अनि तपाईँहरूको जीवन चाहिँ त्यही तरिकाले हुनेछ जुन आज हामीले सिकेका छौँ। प्रभुलाई धन्यवाद होस् अनि प्रभुलाई महिमा भएको होस्। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। अनि आजको वचनबाट हामी यही कुरा नै थाहा गर्छौँ कि हामी चाहिँ विश्वासद्वारा चाहिँ धर्मी ठहरिएका छौँ, होइन? ख्रीष्टमा हामी धर्मी भएका छौँ, ख्रीष्टमा हामीले पाप छोड्नुपर्छ र ख्रीष्टमा चाहिँ हामी जिउनुपर्छ। यी कुराहरूले आज तपाईँको जीवनमा प्रशस्त आशिष दिनुभएको होस्। प्रभुलाई धन्यवाद होस्। मण्डली परिवार आउनुहोस्, यो समय हामी आफूले आफूलाई परमेश्वरमा कमिटमेन्ट गरौँ, समर्पण गरौँ र परमेश्वरको वचनले भने अनुसार हामी यो सुसमाचारलाई, यो सत्य सुसमाचारलाई लिएर हिँड्ने व्यक्तिहरू हौँ। आमेन। प्रभुलाई धन्यवाद होस्। आउनुहोस्, हामी आजको सङ्गतिलाई पनि यहीँ राख्नेछौँ र हामी अन्तिम प्रार्थना गर्नेछौँ र हामी छुट्नेछौँ र अर्को हप्ता फेरि हामी भेट्नेछौँ। आउनुहोस्, हामी सबै मिलेर प्रार्थना गरौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको दिनको लागि, आजको वचनको लागि, आजको समयको लागि। अनि प्रभु धन्यवाद छ आज जो जति हामी एकसाथ यो वचनहरूलाई हेर्दैछौँ अनि यसबाट प्रभु तपाईँको महिमा, प्रशंसा र आराधना भएको होस् र हरेक व्यक्तिहरूले यो वचनद्वारा आशिष पाएको होस् भनी म प्रार्थना गर्छु। प्रभु येशू धन्यवाद छ तपाईँले सहायता गर्नुभएको लागि। धन्यवाद छ प्रभु तपाईँ परमेश्वर हाम्रो माझमा हुनुभएको लागि। अनि सबै कुरामा धन्यवाद दिन्छौँ। अनि धन्यवाद छ आजको सङ्गतिमा सुरुदेखि अन्तिमसम्म तपाईँले सहायता गर्नुभयो। अनि विशेष गरेर आज हामीले सुनेका छौँ अनि जानेका छौँ कि साँच्चै नै तपाईँको अनुग्रहद्वारा चाहिँ हामीले विश्वासद्वारा त्यो उद्धार, त्यो मुक्ति पाएका छौँ। हामी धर्मी व्यक्तिहरू बनेका छौँ। अब हामी पापलाई छोड्छौँ अनि तपाईँमा हामी जिउँछौँ र तपाईँमा हामी एउटा असल व्यक्ति भएर अगाडि बढ्छौँ। प्रभु येशू तपाईँले सहायता गर्नुहोस् अनि तपाईँ परमेश्वरमा हिँड्नका लागि सहायता गर्नुहोस्। हामी प्रत्येकको जीवनमा तपाईँले यो वचन अनुसार काम गर्नुहोस् भन्ने म प्रार्थना गर्छु। प्रभु धन्यवाद छ आजको दिनको लागि, आजको सङ्गतिको लागि। अनि हामी जो जति सहभागी हुन सक्यौँ प्रत्येकलाई प्रभु तपाईँले आशिष गराउनु भएको होस् भन्ने प्रार्थना गर्छु। प्रभु धन्यवाद छ। अब हामी छुट्नेछौँ र अर्को हप्ता फेरि हामी भेला हुनेछौँ। तबसम्म तपाईँको सुरक्षा, अनुग्रह र कृपा हामीसँग निरन्तर रहेको होस् भन्ने प्रार्थना गर्छौँ। प्रभु धन्यवाद। यी सबै कुराहरू तपाईँको हातमा राख्दै अब परमेश्वर पिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सेवा र सङ्गति हामीहरूसँग सदा सर्वदा भएको होस् भन्ने प्रार्थना गर्छौँ। हामीलाई सधैँ माया गर्नुहुने येशू प्रभुको उच्च अनि पवित्र नाममा आमेन। हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह। अर्को हप्ता हामी फेरि भेट्नेछौँ। तबसम्म यहाँहरू सबैजना खुसी रहनुहोला, सुखी रहनुहोला र स्वस्थ रहनुहोला।